ओइ तिमीलाई त म चिन्छु त मुला।
हो र?
अबे ढाका टोपीलाई चिन्थेँ त म।
कसम हो र?
चिन्थी चिन्थी, तिम्रो नाम अबे भित्री यो मान्छे चिन्छु चिन्छु चिन्छु, अहिले याद आयो।
हो ए हो के ल भन भन त।
चिन्छु चिन्छु, ढाका टोपी लाएर भित्री भित्री भित्री।
अँ हो,
यो मेरो कुन चाहिँ साथीले चाहिँ भनेको थियो कि नाम मलाई याद आइराखेन क्या,
मेरो यो के अरे गेमिङ न्युज कभर गर्नेले पनि हालिदिएको थियो क्या। सो तपाईँले चिन्नु नै हुन्छ होला भित्री एफएफ।
कि नेप्लिस सुटर कि म जसले हेरिरहनु भएको छ यो पेप्सी कोला गार्डनको टुर्नामेन्टको लागि चाहिँ रेडी भएर बस्नु।
अँ हो, नेपाली सुटर एबोर्ड गेमर।
यो चाहिँ वैशाख या फेरि जेठतिर हुन्छ है। सो यसको लागि चाहिँ स्ट्रङ भएर पहिले नै बसिराख्नु, यो चाहिँ म सबैलाई भनिरहेको।
अल राइट गाइज, अहिले चाहिँ बेलुकाको 4 बज्दैछ गाइज। आमामामा कस्तो धेरै एन्टीलाइट आएको यार, आँखैमा पो हान्छ त यार। सो अहिले चाहिँ म एकछिन गार्डन जाँदैछु, अनि छेत्री टपरोल पनि आएको छ आज हाम्रो त्यहाँ गार्डनमा। अनि उसँग एउटा छोटो बसेर यसो गफसफ गर्नु छ होइन। सो ऊ चाहिँ अघि नै आएको छ क्या बिचरा यार, लास्टै धेरै वेट गराएको छ यार आज मैले उसलाई। मेरो पनि फेरि आज काम नै थियो क्या, यता जाऊ उता जाऊ होइन, यता मिटिङ उता मिटिङ होइन। सो अलिकति त्यसले गर्दाखेरि लेट पनि भयो। सो ऊ चाहिँ आलोकको क्याफेमा चाहिँ वेट गरेछ भनेको यस्तो नराम्रो फिल भइरहेको छ नि मलाई त। सो ल त्यही हो, अहिले चाहिँ म छेत्री टपरोलाई भेट्न जाँदैछु होइन। अनि खास आज हामी भेट्न लागेको पनि के हो भन्दाखेरि चाहिँ लाइक अब भनौँ न अपकमिङ सुपर म्याचेसहरू अनि आर्म रेस्लिङहरू चाहिँ कहाँ गराउने, कसरी गराउने होइन, अनि कुन तरिकाले गराउने भनेर चाहिँ यसो हामी चाहिँ लाइक छलफल गर्ने चाहिँ सोचिरहेको छौँ, डिस्कसन भनौँ न। अनि उसले पनि हाम्रो अनि यो गार्डन छ नि, सो गार्डनमा पनि एउटा म्याच गरौँ कि भन्ने टाइपको उसको पनि एउटा सोच छ क्या। सो अनि हाम्रो यो गार्डनहरू पनि यसो भिजिट गर्न आएको छ ऊ होइन। सो ल त्यही हो, अहिले उता बाँकी कुराहरू त भेटेर नै अहिले सबै बुझि नै हाल्नुहुन्छ नि। छेत्री टपरोलले पनि अहिले बोल्छ के के यताउता होइन। सो ल हिजोको भिडियोमा चाहिँ जे होस् राम्रो रेस्पोन्स आइरहेको छ गाइज है, ट्याक्क लाएर। अनि we are so close to reach 1K subscriber also. अनि अब 1K subscriber hit हुने बित्तिकै चाहिँ मैले चाहिँ एउटा भनौँ न सानो एउटा कन्ट्रिब्युसन चाहिँ दिउँ जस्तो भइरहेको छ होइन। हेरौँ लाइक के कस्तो गर्दा चाहिँ ठिक होला भन्ने चाहिँ मैले सोच्दैछु होइन। ट्याक्क सोच्नुपर्छ गाइज त्यो पनि। सरी यार धेरै कुरा यार तिमीलाई, टन्नै कुरा यार। ए ओ मेरो दाइ के छ, अब बस, के सन्चै हुनुहुन्छ हो?
थला पारिसक्यो आयो,
ल हाई भन्नु, ल Subscribe गरिदिनु भन्नु त।
भ्लगिङ हो पुरै। Hello, what's up? Like, share.
So हाम्रो दाइलाई अस्ति पनि एउटा तपाईँले भ्लगमा देखाएको थिएँ होइन, आजभोलि तपाईँ हराउनु भएको छ क्या।
एनी टाइम अन यार।
खेल्नुपर्छ आज, खेलिदिउँ न त।
आज त कहाँ खेल्नु दाइ, म त हिजो हामी खेलेर कम फाँक भएको छ नि, हिजो हाम्रो त म्याच नै थियो नि।
मुला
हिजो तपाईँले भाइको च्यानल सब्सक्राइब गर्नुभएको छैन होइन?
एक घन्टादेखि यहाँ पेनमा बसेछु म।
छैन है, सरी यार छेत्री यार।
होइन उसँग खेलेको थिएँ देब्रे,
बस अब एकछिन गफ हान्नुपर्छ। कहाँ खेल्यो, कहाँ खेल्यो अनि?
नेक्स्ट मिस नेपाल उडाउने हो, नेक्स्ट मिस नेपाल उडाउने हो।
कसले कसले मैले? त्यस्तो त होइन दाइ, खोइ कहाँ छ युट्युब दाइ, कहाँ खेल्यो अनि?
यत्तिकै हावामै यार पुलिङ।
यत्तिकै। आलोक दोस्त सरी यार, ह्यान्डसेक गर्नु बिर्सेछु। के छ सन्चै छौ?
बवाल।
ल हाई भनिदिउ, ल यहाँ हेरेर हाई भनिदिउ। It's me one and only.
Alok Chhetri भन्नै पर्दैन, अब थाहा भइसक्यो।
A सो गाइस तपाईँहरू यहाँ गार्डनमा आउनुभयो भने चाहिँ ठ्याक्क आलोकको क्याफेमा आएर बस्दा चाहिँ हुन्छ होइन। आलोकलाई ट्याक्क भेटेर अनि मलाई कन्ट्याक्ट गर्दा नि हुन्छ। खै दाइ त
यहीँ आउने त, गार्डनमा आउने, कहाँ जान्छ हो? आउने यहीँ हो।
अस्तिको भिडियोमा पनि तपाईँ ए हेर्नु न, हेर्नु न, आर्म रेस्लिङको भिडियोमा मिठो भ्युज आउँछ भने त अरूमा आओस् नआओस् होइन। हेर्नु नि 12K 10K 3.7K है,
दामी हो नि, मिलेन हान्ने यस्तो मालवाल हुन्छ। अनि यो आलु के को पसल।
हेर्नु। सो गाइज म चाहिँ हिजो खेलेर एकदम टाइट छु, तर दाइ पनि एकदम पर्सनली मेरो चाहिँ फेभरेट प्लेयर प्लस स्ट्रङ हुनुहुन्छ होइन। यस्तो यत्तिकै पुल हान्दैछौँ है हामी चाहिँ। मलाई चाहिँ डर हान्ने नि त हेर हामी त।
बस्न यहाँ, बस्न यहाँ, बस्न।
म बस्दिनँ हो।
आमा बेनो हानिरहेको छ। आमा राइजिङ के हो बुढा दाइ? राइजिङ भयो कपिङ लिनु त दाइ, राइजिङ त ठिक छ तपाईँको।
उताको भाषा त्यस्तै हो,
लिनु लिनु लिनु।
बनी उतैको त हो नि।
आमा के हो?
राइजिङ चाहिँ ओभर बढाएछ तपाईँको।
हो
अँ त अलिकति थोरै तपाईँले होइन राइजिङ खतरा भएको छ दाइ होइन, तपाईँले यति मात्र युज गर्नुभयो क्या, यो पनि गर्नु होइन। राइजिङ त अँ यो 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 लिनु क्या।
यस्तो भने यस्तो भने
अँ तर राइजिङ त खतरा बढेको छ। तपाईँले ग्रिप लिन गाह्रो, लाइक गाह्रो हुने तरिकाले त्यस्तो ऊ भएको छ नि। हेर्नु न मलाई ग्रिप लिनै गाह्रो भइरहेछ। ल लिनु लिनु, हेर्नु न मैले मेरो यताको माथिको पार्टले प्रेस गर्नै पाएको छैन क्या, यो तिनवटा औँलाले मात्रै गरिरहेको छु तपाईँलाई, माथि गाह्रो भइरहेको दाइ चाहिँ। तर मेन चाहिँ लेफ्ट नै हो फेरि, तिमी हान्न लेफ्ट, तर ऊ पनि ऊ भन्छ
ए म त यार लेफ्ट पुरै बिग्रियो।
मुलाले प्लिज बोलाऊ भनेपछि यस्तो भइसक्यो।
लेफ्ट त पुरै मा गइसकेको छ त यार। लेफ्ट त सकिँदैन
दाइ आजकल खतरा भइसक्यो।
लेफ्ट त सकिँदैन यार,
दाइको ग्रिप नै हेर न,
हुकमा नजाऊ, भित्री हुकमा नजाऊ।
लेभलमा हुँदैन कि दोस्त, यताउति हुन्छ यताउति हुँदै हुँदैन।
लेफ्ट त मा टपमा जाँदै जान्न यार।
लेफ्ट हुक चाहिँ म थिएँ तर अहिले खतम छ यार।
ल ल ठिक छ, दाइको लेफ्ट चाहिँ बवाल छ।
ओए प्रोनेटै भाँच्दिया।
अब आउनु न, अब त्यो प्र्याक्टिस गर्नुपर्छ क्या तपाईँ, स्याटरडे आउनु।
त्यही भएर आज गरौँ होइन।
अर्को हान्नु तपाईँले। ल तपाईँ हुक खेल्नु त एकलट
खेल्नु न, हो खेल्दा त टपरल तिमीले हानिहाल्छौ नि।
हान्नु। नै टपरोल होइन, म टपरोल हान्दैन, अर्कै हान्छु।
ल ल ल, भुकमा तिमी टपरल हान्छौ।
ल हुक हान्नु न, हुक। नै जस्ट एउटा तपाईँले मुभ मात्रै देखाउने हो क्या। ल भयो भयो।
ए दाइ हान्यो भने कि यहाँ च्याम्पियन लिग चलिरहेको, खेल्नु न
आऊ है, दह्रो बनाएको छ नि त बुढाले मलाई त। गइ गइ गइ, ल होल्ड गर्नु न, होल्ड गर्नु तपाईँ है, मलाई खोल्न नदिनु।
दाइ, लात्तेले आज खेल्ला।
ल ल अब ढाल्नु, अब ल ढाल्नु, अब चुप
दोस्त तिमी चिया खाने?
खाने हो।
दाइ दुध चिया खानु न,
नखाने म चिया नखाने।
के दुध खाने?
ल फेरि खोलौँ, फेरि खोलौँ।
उसले यो उम्ला के समात्दो रहेछ क्या।
लेफ्टीको चाहिँ तर लास्ट दह्रो छ यार दाइ, तर पहिलाभन्दा त धेरै दह्रो छ तपाईँको।
ल होल्ड गर्छु नि त, होल्ड गर्छु नि त, तिमी लगाउन त है त, म होल्ड मात्र गर्छु है त,
ल लेफ्टमा त मेरो पुरै डाउन भइसकिरहेको छ।
होल्ड मात्र गर्छु। ल
ओइ
उम्ला त उसले त उम्ला पायो।
ल ठिक छ, ठिक छ। ल ल दाइ के भन्नु छ ल भनिदिनु।
Please subscribe to my brother's channel. Help us grow this sport in Nepal. Everyone get involved in arm wrestling.
Arm wrestling, Yes yes.
It's a good sport, होइन?
अनि आर्म रेस्लिङको बारेमा भनिदिनु त एक दुईवटा पोइन्टहरू दाइ।
आर्म रेस्लिङ नै अब चाहिँ वर्ल्डमा एकदम ग्रो भइरहेको चाहिँ एउटा स्पोर्ट्स हो होइन। अब चाहिँ वर्ल्ड स्ट्रङम्यान्स लाइक चाहिँ ब्रायन स अनि Eddie Hall, they are also into चाहिँ arm wrestling nowadays because it's happening at the moment होइन।
हेर्नुभयो?
त्यही भएर अब सबैजना चाहिँ अब एक्सप्लोर गर्न खोज्छ त्यो एक्सर्साइजको डिफ्रेन्ट भेराइटिजहरू।
यस यस।
त्यसमा अहिले वर्ल्डमा अलि सेन्सेसनल यो भइरहेछ होइन आर्म रेस्लिङ। अनि फेरि स्पोर्ट्स जुनसुकै खेले पनि राम्रो कुरा हो होइन, मान्छे ग्रो हुन पाउँछ, इभल्भ हुन्छ, फिजिकली स्ट्रङ हुन्छ होइन, राइट हेबिट डेभलप गर्छ, डिसिप्लिन हुन्छ।
ओ यस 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 दाइ, हो नि, अफकोर्स अफकोर्स।
एउटा अनुशासित चाहिँ लाइफस्टाइल यङ्स्टरहरूमा एकदम कम भइरहेको बेलामा अब यस्तो स्पोर्ट्सले पनि नेपाली युथ्सहरूलाई चाहिँ एउटा डिरेक्सन दिन्छ होला राइट वे अफ लाइफ बिताउन भनेर अब हामी यसमा लागिरहेको छौँ होइन।
ल ठिक छ, ठिक छ, ल दाइ, ल ल चियर्स दाइ, ल ल।
बिस्तारै हामी ग्रो हुनुपर्छ।
सो गाइज, अनि मैले तपाईँहरूलाई भनि नै सकेको छु होइन। सो आज छेत्रीसँग हाम्रो चाहिँ सानो एउटा डिस्कस हुँदैछ होइन, अनि प्लस हाम्रो हिजोको भनौँ न म्याच पनि जो सक्सेस नै भयो होइन। अनि भनौँ न अनि छेत्रीको पनि अब लाइक फर्दर प्लानहरू के के छ होइन, उसले भन्छ। के छ छेत्री अबको प्लानहरू, लाइक कहिले गर्ने, कहाँ गर्ने, कसो कसो के के छ तिम्रो सोच, ल भनिदेऊ नि त।
अनि अबको चाहिँ फ्युचर प्लान चाहिँ योभन्दा नि अझै राम्रो छ र एउटा दुइटा टुर्नामेन्ट हाम्रो अब पुलचोक र बुढा नीलकण्ठको सकेपछि अब नेक्स्ट चाहिँ
बुढा नीलकण्ठको पनि भनिदेऊ नि त त्यहाँ।
हुन्छ बुढा नीलकण्ठको। अब हाम्रो यो नेक्स्ट टुर्नामेन्ट चाहिँ हाम्रो एउटा पुलचोकमा हुन्छ, पुलचोक कलेज। त्यहाँ चाहिँ 12 र 12 बिलोले मात्र खेल्न पाउँछ र ब्याचलर्ससम्मकोले पनि खेल्न पाउँछ, तर ब्याचलर्स कटिसकेकाले खेल्न पाउँदैन। ब्याचलर्स बिलो यतिले खेल्न पाउँछ। पुलचोकको टुर्नामेन्ट पुलचोक कलेजमा हुन्छ, इन्जिनियरिङ कलेजमा। अनि त्यसपछि चाहिँ बुढा नीलकण्ठको टुर्नामेन्ट, त्यो चाहिँ हाम्रो बुढा नीलकण्ठको टुर्नामेन्ट हो, त्यहाँ चाहिँ जसले नि खेल्न पाउँछ।
र त्यसपछिको चाहिँ यो टुर्नामेन्ट चाहिँ, तर बुढानीलकण्ठको टुर्नामेन्ट चाहिँ फेब्रुअरीको मिडल या फेरि अन्तिमतिर हुन्छ। अनि त्यसपछिको चाहिँ टुर्नामेन्ट अब मैले गराउने प्लान गरेको छु त्यो चाहिँ हाम्रो पेप्सी कोलाको यो गार्डनमा। र यहाँ चाहिँ अलिकति एकदम वातावरण राम्रो देखेको कारणले होइन, क्राउड पनि राम्रो छ होइन, इन्भाइरोमेन्ट एकदम ओपनली इन्भाइरोमेन्ट छ, फ्री इन्भाइरोमेन्ट छ, जसले गर्दाखेरि नेक्स्ट टुर्नामेन्ट चाहिँ यतै गराउँछु म। र जसले हेरिरहनु भएको छ यो पेप्सी कोला गार्डनको टुर्नामेन्टको लागि चाहिँ रेडी भएर बस्नु। यो चाहिँ वैशाख या फेरि जेठतिर हुन्छ है। सो यसको लागि चाहिँ स्ट्रङ भएर पहिले नै बसिराख्नु, यो चाहिँ म सबैलाई भनिरहेको।
खै कसले चाहिँ कन्ट्रिब्युट गरिदिएको हो क्या एक्ज्याक्ट मलाई पनि थाहा भएन त्यसरी होइन।
ए फेरि टुर्नामेन्ट गराउने बेला त्यो मान्छेले एकचोटि पर्मिसन लिनु पर्ला, पर्दैन?
होइन होइन, केही भन्दैन, भन्दैन, नराम्रो काम गर्नु भएन होइन,
100-200 जना, 100-200 जना जति आउँछन् नि त, त्यही भएर
केही हुँदैन। त्यही आउनु त बाहिरको मान्छे आएर यहाँ उ गर्नु त झनै राम्रो कुरा हो नि। त्यही पनि सोधौँला नि गर्ने त्यति बेला गर्ने बेला होइन, ठिक छ गरौँला।
100+ त आरामले आउँछ।
सो अहिले चाहिँ हामी यसो मैले छेत्रीलाई चाहिँ हाम्रो ठाउँहरू भिजिट गराउँदैछु गाइज होइन। अनि हाम्रो यो उसको पुरानो ठाउँ हो, तर अब हामीले चाहिँ चाँडै चाहिँ हामीले चाहिँ यहाँ टुर्नामेन्ट गर्ने भन्दैछौँ।
पुरानै ठाउँ हो।
अनि आज चाहिँ यसो अलिक खाली नै रहेछ, यस दामी छ ठाउँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ क्यालिस्थेनिक गर्ने होइन, अनि यहाँ अङ्कल आन्टीहरू सबैजना हुनुहुन्छ क्या। सो पार्क पनि जोस ठिक छ, धेरै ठुलो पनि छैन सानो पनि छैन, जोस ठिकठाकको छ होइन। छेत्री ठिक छ नि टुर्नामेन्ट गर्नलाई त?
ठिक छ यार, ठिक छ, एकदम ठिक छ। बस्नको लागि चौतारा पनि छ, बेन्चहरू ए टन्नै बेन्च रहेछ,
अँ चौताराहरू बेन्चहरू छ नि। अनि ऊ त्यहाँ खेल्छ क्या प्रज्वलहरू, म आएको बेला ऊ त्यो छ नि त्यो डिप्स गर्ने बार,
डिप्स गर्ने बार,
अँ ऊ त्यहाँ हेर न, ऊ त्यो उयो छ नि, हो त्यसको त्यो एउटा उसमा राखेर खेल्ने क्या, अँ फलाममा राखेर खेल्ने होइन, अँ उतापट्टिको ऊ त्यसमा राखेर खेल्ने होइन।
फलाममा राखेर यसमा यसको ए
अनि म आएको थियो, अनि त्यस पछाडि यसो हेर्छु यहाँ खेलिरहेछ भाइहरू है, अनि प्रज्वलसँग खेलेँ क्या, यस्तो स्ट्रङ लाग्यो मलाई है। अनि
है, यस्तोमा राखेर खेल्ने यार।
अँ यस्तोमा के यत्तिकै खेल्ने क्या, यत्तिकै यहाँ राख्ने यत्तिकै खेल्ने यस्तै। सो यहाँनिर मैले फर्स्ट टाइम प्रज्वलहरूसँग भेट्दाखेरि यसरी खेल्थेँ है, उनीहरू चाहिँ यसरी खेल्ने, अनि कस्तो लाग्ने भने क्या, हेर्नु नि यहाँ ठाउँै छैन क्या,
यहाँ त सबैले चिन्छ होला यार तिमीलाई
चिन्छ यो भाइहरू यतातिर अलिअलि। सो यहाँ खेल्थेँ क्या प्रज्वल भाइहरू, अनि कस्तो ऊ लाग्ने क्या। अनि पछि बिस्तारै मलाई पनि अनि मन पऱ्यो। जस्तो तपाईँहरूले हेर्न सक्नुहुन्छ, जस खतरा खतरा छ।
अलिकता होइन।
अँ यहीँ बस्नु।
बजेट अलिक बढ्यो भने नि, बजेट मतलब भनौँ न, अलिक भनौँ न, लाइक सुपर म्याच टुर्नामेन्टको लागि त कुनै प्रब्लम छैन होइन।
अँ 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 मैले बुझेँ। अँ
सुपर म्याचको लागि चाहिँ यस्तो हुन्छ क्या, तिम्रो एन्ट्री फी हुँदैन क्या सुपर म्याचमा, जसले पनि हेर्न मिल्छ क्या।
अँ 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 अँ
अब विदेश कस्तो ग्रो छैन, डलर हाल्ने पेपर भ्यू हेरिदिने।
अँ अँ
नेपाली मुलासँग त 99%सँग त ऊ डलर कार्डै हुँदैन, एक्सेसै हुँदैन।
हुँदैन हुँदैन, अँ हो हो।
अनि जसले गर्दाखेरि सुपर म्याचको विनर लुजरलाई पैसा दिनु पऱ्यो भने स्पोन्सरकै भरमा बस्नुपर्छ क्या हामीले, त्यही हो क्या। अब नेपाल अब कस्तो कस्तो खतरनाक दिपेश मैनाली भयो, नीतिश भयो, राहुल शर्मा यादव भयो, यस्तो यस्तो प्लेयरलाई ल्याउनै पाएन क्या अहिलेसम्म हामीले।
अँ हो नि,
कति छन् यस्ता
ल्याउनु पर्छ पख न।
काठमाडौँका टप वानलाई पनि टक्कर, नेपालकै टप वानलाई पनि टक्कर दिने खाले प्लेयरहरू छन् क्या, तर ल्याउन पाएन क्या अलिअलि।
युट्युब च्यानल छ नि, सो मैले यो चाहिँ सेल गरिदिइसकेको गाइज है। सो यो चाहिँ पहिला मेरो V3FF भनेर मेरो चाहिँ यो थियो होइन।
थम्बनेल त राम्रो बनाउँदो रहेछौ त यार।
म हिन्दीमा होइन दाइ, मैले यसबाट यो युट्युब च्यानलबाट लगभग 60,000 जति अर्निङ गरेको है होइन।
आमामा के म यार, खै
ल म पुरै फुल टुबी गेमर टोन्डे दाइ होइन, सब हामी सँगै खेलेको हो क्या।
पिसीमा पुस गर्थ्यो।
टुबी टोन्डे लाका गेमिङ सुनिता दिदी, यो मेरो गेम प्ले हो।
तिम्रो गेम प्ले हो? ओइ तिमीलाई त म चिन्छु त मुला।
हो र?
अबे ढाका टोपीलाई चिन्थेँ त म।
कसम हो र?
चिन्थेँ चिन्थेँ, तिम्रो नाम अबे भित्री यो मान्छे चिन्छु चिन्छु चिन्छु, अहिले याद आयो।
हो ए हो के ल भन भन त।
चिन्छु चिन्छु, ढाका टोपी लाएर भित्री भित्री भित्री।
अँ हो,
यो मेरो कुन चाहिँ साथीले चाहिँ भनेको थियो कि यो नाम मलाई याद आइराखेन क्या,
मेरो यो के अरे गेमिङ न्युज कभर गर्नेले पनि हालिदिएको थियो क्या। सो तपाईँले चिन्नु नै हुन्छ होला V3FF।
कि नेप्लिस सुटर कि
अँ हो, नेप्ली सुटर एबोर्ड गेमर।
म हेटौँडामा पढ्थेँ HSM कलेजमा क्या, त्यहीँ बस्छ क्या, MMC कलेजकै छेउछाउमा बस्छ क्या नेप्ली सुटर।
अँ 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 नेप्ली सुटर, म उसँग नि बोल्थेँ।
त्योसँग मेरो कुरा हुन्थ्यो क्या पहिला, त्यसले नै भित्री भित्री भन्थ्यो।
कन्सिस्टेन्सी भएन तिमीहरूको त्यसो भए,
यो ब्रोलाई कति
अँ हो।
नत्र तिमीहरू कन्सिस्टेन्ट भइदियो भए त तिनीहरूले त्यो
वर्ष पहिलादेखि चिन्छु यार।
अँ यस्तो हो दाइ, मैले युट्युब कति बेला स्टार्ट गरेँ भन्दाखेरि चाहिँ उनीहरूले फ्री फायर आउने बित्तिकै स्टार्ट गर्यो होइन।
होइन, त्यो अहिले चलेको भाइहरू छ नि।
तर मैले फ्री फायर के भयो भन्दाखेरि मलाई त्यति बेला ऊ थिएन नि त, अनि मैले फ्री फायर इन्ड हुने बेला चाहिँ स्टार्ट गरेँ क्या दाइ, बुझ्नु भएन होइन?
मैले त मिडलमा
अँ इन्ड हुने बेला स्टार्ट गरेँ। अनि अहिले टुबीको फ्री फायरको भ्युज आउँदैन क्या दाइ, लाइक ऊ भइसकेको छ, फ्री फायर डाउन भइसकेको छ क्या। अनि अब त्यो भ्युज डाउन हुन थाल्यो, आफूलाई पनि डिमोटिभ भयो, अनि मैले छोडिदिएँ क्या।
टुबी त अहिले भ्लग स्लग हान्छ।
अँ ब्लग्स लगान्छ अहिले।
तर टोन्डे दाईको चाहिँ बवाल छ।
टोन्डेको चाहिँ छ एडिटिङ।
ए, मलाई भनेपछि हेर्थ्यौ तिमीले?
अब यार चिन्छु यार तिमीलाई, म चिनिसकेँ, ढाका टोपी लगाएर खेल्ने।
सो गाइज है, एकदम खुसी लाग्यो होइन, उसले मलाई अर्कोबाट चाहिँ चिन्यो।
चिनिसकेँ।
ल ठिक छ, ल।
रेगुलर बेसिसमा चाहिँ हेर्थिनँ होइन,
जोस् तिमीलाई थाहा छ चाहिँ छ भन्न खोज्या।
साथीले चिनाइदिएको थियो, मैले ऱ्यान्डमली चाहिँ भेटाएको थिइनँ, साथीले चाहिँ चिनाएको थियो क्या मलाई।
मलाई त्यति बेला त्यो भित्री भनेर नथाहा भए पनि होइन, गेमिङ कम्युनिटीमा चाहिँ के भन्छ, ए त्यो ढाका टोपी लाउने अँ भनेर यसरी भनेर भन्थ्यो क्या। ल सही हो, ल ठिक छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ है, मैले उसको च्यानलको लिङ्क त राखिदिरहेको हुन्छु, त्यही पनि अब आर्म रेस्लिङ कम्युनिटीमा त चिन्नु नै हुन्छ, त्यही पनि गएर छेत्री टपटोल भनेर सब्सक्राइब गरिदिनु होला। ओके गाइज, ल अब छेत्रीसँग पनि अब बिदा हुने टाइम आइसकेको छ। ल स्याटरडे भेट्नुपर्छ छेत्री, ल छेत्री, ल बाई, ल टेक केयर, आउँदै गएर भेट्नुपर्छ। ल दाइ लोकेसनमै छोडिदिनु है, तिमीलाई म भिडियो गरेर अपलोड गरिदिन्छु म राति। टाइम लाग्छ होला तर गरिदिन्छु, टाइम त ध्वस्तै लाग्छ।
हुन्छ।
ल बाई। ल सो ल अलराइट गाइज, छेत्री नि गइसकेको छ अनि अब हामी पनि निस्किनुपर्छ है।